जय श्रीमन्नारायण श्रीमती रामानुज। आज मेरो विवाह बन्धनको 21औं वर्ष प्रारम्भ भएको छ। आज भोलि भन्दा भन्दै हाँस्दै खेल्दै दुःख सुख घाम छाया गर्दा गर्दै 20 20 बितेर 21 वर्ष आरम्भ भएछ। यस्तो साइनो सिन्दुरको साइनो जुन चुट्कीभर सिन्दुरले आफन्त माइतीदेखि टाढा पुर्याएर आफ्नो गृहस्थ जीवनमा प्रवेश गराएर एक सम्बन्धबाट 7-8वटा सम्बन्धमा परिणत गरिदिन्छ। कसैले माइजू भन्छ भने कसैले भाउजू भन्छ, कसैले दुलै भन्छ भने कसैले बुहारी भन्छ, कसैले काकी भन्छ भने कसैले बडेमा भन्छ। त्यस्तो सम्बन्ध कसैले भान्जे बुहारी भन्छ। एक चुट्की सिन्दुरले कति अनौठो माया, कति अनौठो सपना। माइतमा सानी भएर प्याउली भएर खाएका पाखुरी आज जब सिउँदामा सिन्दुर र गल्लामा पोते परिसकेपछि सबै थोक पाखुरा पनि दह्रा हुँदा रहेछन्, प्याउलीपन पनि हट्दै जाँदो रहेछ, दायित्व र कर्तव्यले धेरै बाँधिँदो रहेछ। सोचेकी थिइनँ गृहस्थ जीवन सक्षम गराउन सक्छु, सफल गराउन सक्छु भन्ने तरिका केही पनि थिएन। घर गृहस्थको कामकाजको बारेमा जानकारी थिएन। त्यसै डुली खाएकी छोरी, बाहुनकी छोरी, अझै भान्सा पनि बनाउनु नपर्ने थियो त्यति बेलाको जमानामा त। र त्यस्तै गर्दै गर्दै जानी नजानी मेरो त सासुमाता पनि हुनुहुन्न थियो, ससुरा पिताजीसँग कति कुरा ज्ञान दिनुहुन्थ्यो। आफै मूर्ख भएर र सायद उहाँले दिएका ज्ञानलाई पनि अलिकति गाह्रो पर्थ्यो सुन्न र बुझ्न। त्यस्तै अनुसारले चल्दै चल्दै आज 20 वर्ष पुगेछ। हेर्नु न, विवाह भयो 2006 सनमा र 7 सनमा पुत्र रूपमा पुरुषोत्तम बाबुको अनुहार देख्न पायौँ। 7 सनको 15 अगस्तको दिन बाबुको जन्म हुँदाखेरि 2बाट 3 भयौँ, 3बाट 4 भयौँ। पिताजीसहित हामी 4जना परिवार भयौँ। देवर बाबुहरू गुवाहाटीमा बस्नुहुन्थ्यो, विवाह भएको थिएन। र त्यसै गर्दा गर्दै आजभोलि भन्दा पनि बाबु पनि ताते ताते छमछम हिँड्ने हुँदाहुँदै ठुलो भए, स्कुल पढ्ने भए। गर्दा गर्दै 7 वर्ष पुरा भएर 8 लाग्ने बेलामा सानो बाबुको पनि कमलानयनको पनि जन्म भयो। 13 सनमा कमलानयन बाबुको जन्म भए पछाडि त्यहाँबाट त्यस्तै हो, जहान बढियो होइन। अलिकति पहिलेको सन्तान हुर्किएपछि पछिल्लो सन्तानलाई सम्हाल्न अलिक गाह्रो हुँदो रहेछ। दोहोरा दोहोरा सन्तान कसरी दायित्व र कर्तव्यमा बाँधिएर नसकेको झमेला पनि सक्ने क्षमता दिनुहुँदो रहेछ भगवान्ले। नारी शक्ति साँच्चै नै दह्रो हुँदो रहेछ। त्यसमध्ये पाहुना पाछा, इष्टमित्र, साथी सङ्गी, समाज सेवा यी कुरा त छँदैछन्। गाउँमा बसी बसी, समाजमा बसी बसी सबै कुरा मान्नुपर्ने हुन्छ। ठुलाजनलाई मान्न सिकाउने, वृद्धजनमा सेवाभाव पुर्याउने र बच्चाहरूमा ममता, माया, वात्सल्यता दिने ज्ञान पनि आयो बिस्तारै बिस्तारै। त्यसबाट गर्दै गर्दै 2021 सनमा हामी घरबाट आश्रममा प्रवेश गऱ्यौँ। सबैजना त आएनौँ, आफ्नो चाहिँ साह्रै इच्छा थिएन, कसरी समेल्नु नि आश्रम, दुईवटा बच्चा समेल्न त यति गाह्रो हुन्छ, मैले कसरी समेल्नु होला आश्रममा, कसरी बाबु नानीहरूलाई आफ्नो बनाउनु होला, पराईका छोराछोरी हुन्, कसरी हुन्छ, कुनै दिन त आफ्नोलाई नि त कुटपिट गर्नुपर्छ, त्यसै गरी उनीहरूलाई नि कुटपिट गर्नु पर्ला, मैले गाली गर्नु पर्ला, म नराम्री हुन्छु, नजाति हुन्छु, मेरो गाली जति माया गरे पनि मेटिँदैन भन्ने अनुभव लाग्थ्यो। लाग्दा लाग्दै पनि केही छैन, प्रयास गर्छु भनेर 2022 सनमा मैले घर सबै ढोका थुनेर आश्रमपट्टि प्रवेश गरेँ। त्यसले गर्दाखेरि गर्दै गर्दै लाँदा लाँदा यिनै नानी बाबुहरूले धेरै धेरै माया दिएर मलाई काखामा आएर बस्छन्, धेरै माया गर्छन्। सायद म पनि गर्छु होला र त होइन, नभए त किन आउँथेँ। र यिनीहरूकै मायामा भुलेर आज साँच्चै भन्नु भने मलाई माइती घर पनि टाढा जस्तो भएको छ। यिनीहरूको न्यानो माया पाएर बसेकी छु र यिनीहरूको आशीर्वाद चाहन्छु म चाहिँ। कदापि पनि मबाट दुःख भएको छ, गल्ती भएको छ भने पनि माफी गर्नुहोला, नानी बाबु हो भन्छु। र गर्दै गर्दै आजसम्म 2026 सनमा हाम्रो गृहस्थ जीवनको प्रवेश यात्रा पनि 21 वर्ष लागेछ भन्दै हजुरको समक्ष जानकारी लिएर आएकी। जय श्रीमन्नारायण।